गुमेको स्वर्ग फिर्ता लिनलाई 84 टिकडम गर्छन्। तपाईँहरूसँग जनता सन्तुष्ट छ, तपाईँहरूलाई घुस खानुपर्ने, तपाईँहरूलाई भ्रष्टाचार गर्नुपर्ने। 47 सालभन्दा पहिलेदेखि म त यिनी सबैसित सँगै छु त, ल सँगै छु, ल तिमीहरूले के के गर्यौ सत्तामा शक्तिमा गएपछि। त्यस कारणले लोकतन्त्र गणतन्त्रलाई खतरा प्रतिगामीसित त, प्रतिगामीबाट त छँदैछ, तिमीहरूबाट भयङ्कर तिमीहरूका कारणले यो लोकतन्त्र गणतन्त्र धरापमा पर्ने भए अपराधीलाई बचाउने, अपराधी छुटाउने अनि अपराधीलाई चाहिँ छुट्टी दिने चाहिँ अब राष्ट्रपतिको चाहिँ कार्यालय, यी सबै अपराधीको ग्याङ हो। यो त्यो जनताले भनेको कुरा ठिक छ। जसले त्यो कुकर्म गरेका छन् तिनी अपराधी हुन्। जसले नगर्ने काम गरेका छन्, जनतालाई शोषण गरेका छन्, घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, ज्यान मारालाई पनि छुट्टी दिएका छन्, घुसिया भ्रष्टाचारीलाई पनि उम्केका छन्, तिनी चाहिँ गणतन्त्रका दुश्मन हुन्, लोकतन्त्रका दुश्मन हुन्। तिनीबाट लोकतन्त्रको गणतन्त्रको रक्षा हुन्न। तर तिनलाई त्यहाँ पुर्याउने फेरि नेपाली जनताको जिम्मेवारी, नेपाली जनताले हो। फेरि बदमासी गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्नेलाई कारवाही गर्नुपर्छ। त्यस कारणले लोकतन्त्र गणतन्त्र सिद्ध्याएर फेरि चाहिँ जन्मजात राष्ट्र प्रमुख हुने, सरकार प्रमुख हुने जुन चाहिँ एउटा राजतन्त्र हो, 240 वर्ष चाहिँ नेपाली जनताले भोगेको, त्यसलाई चाहिँ इतिहासमा फालिसकेको, त्यो यिनी राजनेताहरूका गल्तीले, कमजोरीले, त्यसका रिसले अब फेरि राजा ल्याएर चाहिँ देशमा चाहिँ गल्ती हुन्छ।
म यसैमा के थपिन चाहन्छु भन्दाखेरि कतिपय मान्छेहरू त के पनि भन्न थालेका छन् भन्दाखेरि यी सयौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्न ठिक भन्ने समेत पुगिसक्यो भने।
यसो त्यो भनेको नि राजा ल्याउने, तर राजाका पालामा राजा, राजाका भाइ भतिजा, काका काकी, उनका सन्तान दरसन्तानले खाँदै खाने नेपाली जनताको चाहिँ ढुकुटीबाट पैसा। त्यति बेला पनि त चाहिँ जनप्रतिनिधिहरूसँग ठुलो थियो। त्यो जुन प्रदेश छ त्यो प्रदेशको चाहिँ खर्च 2 खर्ब हुन्छ सालको, त्यो हटाउनु पर्छ भनेर त संविधान बन्दाका बखतदेखि नै राष्ट्रिय जनमोर्चाले भने हो।
तपाईँको मुद्दा त अहिले राजावादीले उठाइदिइरहेका छन् मान्यज्यू, प्रदेश खारेज, सङ्घीयता खारेज गर्नुपर्छ भनिरहेका छन् भने।
होइन, अब त्यही बुझ्नुहुन्न तपाईँले, त्यही बुझ्नुहुन्न तपाईँले। उनीहरूले त्यो चाहिँ प्रदेश खारेज गर्नुपर्छ भने त संविधान बनाउने बेला त संविधान सभामा थिए त, चुइ गरे।
हेर्नुहोस् त,
त्यसो हुँदा
तपाईँले संसदको रोस्ट्रमबाट बोलेका कुराहरू, कतिपय नागरिक सामु बोलेका कुराहरू, त्यो मुद्दा राजावादीले उठाउँदैछन् अहिले।
होइन, उनीहरूले अहिले चाहिँ सङ्घीयताका विरुद्धमा जनमत तयार छ, यो पानी धमिले माथा टिप्नुपर्छ भनेर भने हुन् उनीहरूले। उनीहरूलाई चाहिएको फेरि उही राजतन्त्र हो। त्यो सङ्घीयताको विरोध गर्ने भए त अहिले ती कुरा उठाउनु त संविधान सभामा थिए नि त। मैले ती कतिपय मान्छेहरूलाई भने यस्तै टिभीमा गयो होला, ल त सङ्घीयता चाहिन्न यो टिभीबाट भनेको सुनाउँ त नेपाली जनतालाई भनेपछि हामीलाई त मार्छन् दाइ, तपाईँलाई पनि केही गर्दैन भनेको त म थाहा छ नि, मैले सुने। त्यस कारणले अहिले पानी नमिलाएर माछा टिपेको यिनीहरू इमान्दार हुन्थे भने त सङ्घीयता चाहिँ नेपाली जनताले मागेको होइन, सङ्घीयता चाहिँ विदेशीले बोकाएको भारी हो, यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन भनेर राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा चाहिँ भन्ने, उनीहरूले चाहिँ नभन्ने। भने त जसले सङ्घीयता बोकाएको उसको काना पर्छ नि, त विभिन्न अवसरबाट चाहिँ वञ्चित भइन्छ नि। हामीले पो तपाईँको चाहिँ पद गए जाला, ज्यान गए जाला, हामीलाई गणतन्त्र चाहिन्छ, हामीलाई लोकतन्त्र चाहिन्छ भन्यौँ, ज्यान गए महिला भनेनन्।
होइन, एउटा नेताले त आफ्नो ज्यानको परवाह नगरी, आफ्नो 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 शरीरको परवाह नगरी, परिवारको परवाह नगरी देश र जनताका लागि जसरी होमिएको छ, अनि एउटा सङ्घीयता प्रदेशमा शुद्धिकरण करेक्सन गर्नुपर्छ, यो खर्चिलो भयो भन्न पनि नसक्ने भने कस्तो नेता होला भन्ने ज्यू?
त्यो त नेपाली जनताले बनाएको नेता हुन् नि, त्यो नेताको माया गल्ती हो र? कस्ता नेतालाई चाहिँ नेता बनाएछन् त नेपाली जनताले विचार गर्नु पर्दैन। ल राष्ट्रिय जनमोर्चाले यो सेतो हात्ती यो प्रदेशको कुनै औचित्य छैन। अब 8वटा जिल्ला भएको चाहिँ यो 2 नम्बर प्रदेशमा 20 जना मन्त्री। अब यी गरिब जनताले 55 डिग्री सेल्सियसमा बाट पठाएको रेमिटेन्सले एउटा मन्त्रालय यो चाहिँ एउटा प्रदेशमा 8वटा जिल्ला भएको प्रदेशमा अब 20 जना मन्त्री बनाउने भएपछि एउटो मन्त्रालय खर्च 10 करोड हुन्छ। अब यो त देखेका थिए नि त, अहिले चाहिँ राजा चाहिन्छ भन्नेले उहिलेदेखि देखेका थिए, संविधान सभामा छन् उनीहरू पनि, त्यो त भनेनन्। अहिले अब चाहिँ अब सङ्घीयताका विरुद्धमा घुस खाएछन्, भ्रष्टाचार गरेका छन्, यो व्यवस्थालाई बदनाम गरेका छन्, तिनलाई कारवाही हुनुपर्छ।
होइन,
र तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ विकल्प
कारवाही गर्ने कसले क्या मान्यज्यू, गर्ने कसले, कुन निकाय बाँकी छन् कारवाही गर्ने, कुन निकायले ल्याकत राख्छ भने?
जनताले गर्छन्, गर्नुपर्छ, नेपाली जनताले गर्छन् नि। यो भुल गरेर घुसिया खाने भ्रष्टाचार गर्नेहरूलाई बारम्बार लाइसेन्स दिएर पठाउने नेपाली जनता हो। त्यस कारण नेपाली जनताले नै यिनी घुसियाहरूलाई भ्रष्टाचारीहरूलाई तिनीहरूले कारवाही गर्छ। भयङ्कर तिमीहरूका कारणले यो लोकतन्त्र गणतन्त्र धरापमा पर्ने भए उनीहरूलाई रोस्टरबाट औँली देखाएर मैले भने नि 79को चाहिँ पुष्पचुत गर्ने
होइन, कुरा गणतन्त्र लोकतन्त्र गर्ने मान्यज्यू, अनि कर्मकाण्डी चाहिँ सबै अपराधी गर्ने।
हो।
अब अहिले के पनि चलेको छ भन्दाखेरि तपाईँले हिजो मात्र एउटा भिडियो हेर्नु भएको होला। हिजो भलै व्यक्ति जुनसुकै सैद्धान्तिक त्यो सेकेन्डरी पार्ट हो, तर प्रतिपक्षका शीर्ष नेता पूर्व प्रधानमन्त्री सामान्य पुष्पकमल दाहाल प्रचण्डले के अभिव्यक्ति दिनुभयो भन्दाखेरि एउटा कौन राजावादी हो कि के के वादी आएको थियो, क्वेसन सोध्न थालेको थियो, अब त्यसमा चाहिँ त्यहीँ मासले ठिक लगाइदिए, हाम्रा वाइसेलले ठिक लगाए भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। अहिले यो हिजोको कुरा हो यो, होइन। अनि अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि अर्को कुरा विरोधीहरूलाई जुनसुकै हकमा पनि गएर तह लगाउने गणतन्त्रवादीका नेताहरू अहिले ल्याकत राख्न थालेका छन्।
मैले सुने, मैले सुने
राजतन्त्र राणाभन्दा निरङ्कुश गणतन्त्रवादी नेताहरू बन्न थाले भनेर नागरिकहरूले प्रश्न उठाएका छन् मान्यज्यू।
त्यो होइन, एउटाले चाहिँ भाषण गरिरहेछ, तपाईँलाई ल म प्रश्न गर्न चाहन्छु भनेर डिस्टर्ब गर्न पाइन्छ, मैले पनि सुनेको छु। ल उसलाई रिस उठ्यो भनेर त्यो चाहिँ पत्रकार सम्मेलन हुन्छ, छुट्टै बसेको बेला हुन्छ। अहिले मैले तपाईँसँग अन्तर्वार्ता दिएको छु, एउटा कुनै छट्टु आएर यहाँ ल तपाईँलाई म एउटा प्रश्न सोध्छु दिनु त भ्याइन्छ त्यो। त्यस कारणले कमी कमजोरी छन् र त यिनी प्रतिगामी
होइन, त्यो त संस्कार हो नि त। यिनै पार्टीले यिनै नेताले सिकाएको होइन र मान्यज्यू, बोल्न दियौँ, प्रश्न सोध्ने अधिकार दियौँ भने होइन र भने
होइन होइन, त्यो चाहिँ त्यहाँ नुवाकोटमा त्यो प्रचण्डजीले बोल्दा बोल्दै प्रश्न सोध्न आउने उसले जुन क्रान्तिकारिता देखाएको छ त्योसँग चाहिँ तपाईँलाई टिठ लाग्यो होला।
होइन, टिट लागेको होइन, होइन कुरा टिट लागेको होइन।
होइन होइन
कुरा के हो भन्दाखेरि जसरी गणतन्त्रका लागि त्यत्रो योगदान गरेर जुन नेताले बलिदान गरेर यो त्याग गरेर बोल्न पाउनु अधिकार दियो भनेर संसदको रोस्टमबाट बोलिरहेका छन्, बोल्न पाउनु अधिकार दियो भनेर देशका हर प्रत्येक मञ्चबाट नागरिक सामु बोलिरहेका छन्। तर एउटा नागरिक, नेपाली नागरिक भएको कारणले ल ठिक छ प्रश्न सोध्यो, ल तपाईँको प्रश्नको जवाब के हो म दिन सक्छु, ल भन्नुहोस् भन्न सक्ने त्यो ल्याकत राख्न सक्दैन।
होइन, त्यो प्रश्न सोध्ने अधिकार छ भने जहाँ पाए उहीँ जथेर पाए उतै सोध्ने अधिकार हुन्छ। तपाईँले कति दिन भयो मसँग अन्तर्वार्ता लिन खोजेको ल भन्नु न। फुर्सद चाहियो, सन्दर्भ चाहियो, समय चाहियो, अनि लोकतन्त्र छ भने जहाँ पाए उहीँ रतौली खेल्न पाइन्छ। त्यो कुरा त्यो बेग्लैको
होइन, कुटेर त वाइसेलकै कार्यकर्ता लगाएर कुटेर पठाउनु त मिल्दैन होला नि त मानिसज्यू,
होइन, कुट्न त मिल्दैन, त्यो त गलत हो। उसको जो जहाँ पाए उहीँ चाहिँ जथेर पाए उहीँ चाहिँ जसलाई चाहिँ लोकतन्त्र छ भनेर त्यो फाउ खेल्दै हिँड्न चाहिँ पाइन्न।
सन्दर्भ त्यहाँ हो
सबैको इज्जत हुन्छ, सबैलाई फुर्सद हुन्छ, तर चाहिँ कुटपिट गर्नु हुँदैन।
होइन। तर तह लगाए वाइसेलले, तह लगाए वाइसेलले राम्रो गरे, मासले तह लगाए भनेर अभिव्यक्ति दिन मिल्छ।
त्यो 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 चाहिँ पाइँदैन।
हिजो सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति सुन्नु भएको होला यहाँले,
होइन, सुनेको छु त्यो मैले चाहिँ त्यो मिल्दै मिल्दैन, पिट्न त कहाँ मिल्छ, मिल्दैन।
त्यसरी बोल्न मिल्छ मान्ने देशको नेताले?
त्यो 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 उसको जो प्रश्न गराइ छ मैले त्यो पनि सुनेँ त्यहाँ, त्यो बिना सन्दर्भ एउटा चाहिँ मञ्च बोलिरहेछ।
होइन, ठिक छ, त्यो एउटा नागरिकले प्रश्न गरे आफ्नो मनको त्यो सेकेन्डरी पार्ट हो
होइन होइन, त्यो बोल्न छाडेपछि अथवा कहीँ भेट हुँदाखेरि गर्ने प्रश्न एउटा हो। अब बोल्दैछ, समापन उ गर्दैछ, ल मैले एउटा प्रश्न गर्छ, त्यो सोझाइ के हो नि, त्यो राम्रो
होइन। माने कुरा त्यहाँ मात्रै सीमित भएन, कुरा कहाँसम्म आइपुग्यो भन्दाखेरि वाइसेलको कार्यक्रममा तह लगाइयो, वाइसेलले तह लगायो भनेर हिजो बोले नि त सामान्य पूर्व प्रधानमन्त्रीले।
त्यो त्यो चाहिँ त्यो प्रश्न त्यो जवाफ ठिक होइन।
तर अर्को कुरा
त्यो उसले अन्जानमा नजानेर बुद्धि नपुऱ्याएर सोधिहाल्यो भने पनि उसलाई त्यही किसिमले थम्कार्नुपर्छ। मैले चाहिँ तिम्रो यो चाहिँ म बोल्दा बोल्दै प्रश्न गर्ने कुरा चाहिँ व्यवहारिक भएन, यो बोलिसकेपछि अथवा कहीँ सन्दर्भवश फेरि जो जसले प्रश्न गर्छन् जहाँ जहाँ हिँड्दा ती सबैको जवाफ दिएर साध्य पनि हुन्न। त्यस हुनाले त्यो प्रश्न गर्नेले कुन बेला कहाँ कसरी गर्ने भन्ने कुरा हेक्का राख्नुपर्छ। अनि जवाफ दिनेले पनि त्यस्तो ओठे जवाफ दिएर मात्रै पनि हुन्न, त्यसको मेसेज बेग्लै जान्छ फेरि भन्ने हो मेरो।
अर्को कुरा जसरी मान्यज्यू अहिले गणतन्त्रका हिमायती भन्ने अहिले देशका ठुला लार्जेस्ट पार्टीका शीर्ष नेताहरूप्रति जसरी आक्रोश बढेको छ नागरिकहरूको, जसरी उहाँप्रति वितृष्णा बढेको छ, तर अहिले व्यक्तिगत कर्मकाण्डीले गर्दा व्यवस्था धरापमा परेको छ, यसलाई कसरी बचाउन सकिन्छ मान्यज्यू?
बदमासी गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्नेलाई कारवाही गर्नुपर्छ। त्यस कारणले लोकतन्त्र गणतन्त्र सिद्ध्याएर फेरि चाहिँ जन्मजात राष्ट्र प्रमुख हुने, सरकार प्रमुख हुने जुन चाहिँ एउटा राजतन्त्र हो, 240 वर्ष चाहिँ नेपाली जनताले भोगेको, त्यसलाई चाहिँ इतिहासमा फालिसकेको, त्यो यिनी राजनेताहरूका गल्तीले, कमजोरीले, त्यसका रिसले अब फेरि राजा ल्याएर चाहिँ देशमा चाहिँ गल्ती हुन्छ।
म यसैमा के थपिन चाहन्छु भन्दाखेरि कतिपय मान्छेहरू त के पनि भन्न थालेका छन् भन्दाखेरि यी सयौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्न ठिक भन्ने समेत पुगिसक्यो भने।
यसो त्यो भनेको नि राजा ल्याउने, तर राजाका पालामा राजा, राजाका भाइ भतिजा, काका काकी, उनका सन्तान दरसन्तानले खाँदै खाने नेपाली जनताको चाहिँ ढुकुटीबाट पैसा। त्यति बेला पनि त चाहिँ जनप्रतिनिधिहरूसँग ठुलो थियो। त्यो जुन प्रदेश छ त्यो प्रदेशको चाहिँ खर्च 2 खर्ब हुन्छ सालको, त्यो हटाउनु पर्छ भनेर त संविधान बन्दाका बखतदेखि नै राष्ट्रिय जनमोर्चाले भने हो।
तपाईँको मुद्दा त अहिले राजाहरूले उठाइदिइरहेका छन् मान्यज्यू, प्रदेश खारेज सङ्घीयता खारेज गर्नुपर्छ भनिरहेका छन् भने।
होइन, अब केही बुझ्नुहुन्न तपाईँले, त्यही बुझ्नुहुन्न तपाईँले। उनीहरूले त्यो चाहिँ प्रदेश खारेज गर्नुपर्छ भने त संविधान बनाउने बेला त संविधान सभामा थिए त, चुइ गरे त्यसो हुँदा
हेर्नुहोस् त, तपाईँले संसदको रोस्ट्रमबाट बोलेका कुराहरू, कतिपय नागरिक सामु बोलेका कुराहरू, त्यो मुद्दा राजाहरूले उठाउँदैछन् अहिले।
होइन, उनीहरूले अहिले चाहिँ सङ्घीयताका विरुद्धमा जनमत तयार छ, यो पानी धमिले माथा टिप्नुपर्छ भनेर भने हुन् उनीहरूले। उनीहरूलाई चाहिएको फेरि उही राजतन्त्र हो। त्यो सङ्घीयताको विरोध गर्ने भए त अहिले ती कुरा उठाउनु त संविधान सभामा थिए नि त। मैले ती कतिपय मान्छेहरूलाई भने यस्तै टिभीमा गयो होला, ल त सङ्घीयता चाहिन्न यो टिभीबाट भनेको सुनाउँ त नेपाली जनतालाई भनेपछि हामीलाई त मार्छन् दाइ, तपाईँलाई पनि केही गर्दैन भनेको त म थाहा छ नि, मैले सुने। त्यस कारणले अहिले पानी नमिलाएर माछा टिपेको यिनीहरू इमान्दार हुन्थे भने त सङ्घीयता चाहिँ नेपाली जनताले मागेको होइन, सङ्घीयता चाहिँ विदेशीले बोकाएको भारी हो, यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन भनेर राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा चाहिँ भन्ने, उनीहरूले चाहिँ नभन्ने। के
मान्यज्यू, तपाईँको उहाँहरूसँग चिनजान पनि छ, तपाईँको सङ्गत पनि छ, तपाईँले भनेका केही सांसदहरू त मान्नु पनि हुन्छ होइन, तर हामीले प्रदेश पनि ठिक छ एकचोटि परीक्षण गऱ्यौँ, सङ्घीयता पनि परीक्षण गऱ्यौँ, अब चाहिँ सङ्घीयता र प्रदेशका कुराहरूमा केही करेक्सन गर्नुपर्छ भनेर यही गणतान्त्रिक व्यवस्थाका नेताहरूले किन भन्न सक्दैनन् मान्यज्यू?
भने त जसले सङ्घीयता बोकाएको उसको काना पर्छ नि, त विभिन्न अवसरबाट चाहिँ वञ्चित भइन्छ नि। हामीले पो तपाईँको चाहिँ पद गए जाला, ज्यान गए जाला, हामीलाई गणतन्त्र चाहिन्छ, हामीलाई लोकतन्त्र चाहिन्छ भन्यौँ, ज्यान गए महिला भनेनन्।
होइन, एउटा नेताले त आफ्नो ज्यानको परवाह नगरी, आफ्नो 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 शरीरको परवाह नगरी, परिवारको परवाह नगरी होइन, देश र जनताका लागि जसरी होमिएको छ, अनि एउटा सङ्घीयता प्रदेशमा शुद्धिकरण करेक्सन गर्नुपर्छ, यो खर्चिलो भयो भन्न पनि नसक्ने भने कस्तो नेता होला मान्यज्यू?
त्यो त नेपाली जनताले बनाएको नेता हुन् नि, त्यो नेताको माया गल्ती हो र? कस्ता नेतालाई चाहिँ नेता बनाएछन् त नेपाली जनताले विचार गर्नु पर्दैन। ल राष्ट्रिय जनमोर्चाले यो सेतो हात्ती यो प्रदेशको कुनै औचित्य छैन। अब 8वटा जिल्ला भएको चाहिँ यो 2 नम्बर प्रदेशमा 20 जना मन्त्री। अब यी गरिब जनताले 55 डिग्री सेल्सियसमा बाट पठाएको रेमिटेन्सले एउटा मन्त्रालय यो चाहिँ एउटा प्रदेशमा 8वटा जिल्ला भएको प्रदेशमा अब 20 जना मन्त्री बनाउने भएपछि एउटो मन्त्रालय खर्च 10 करोड हुन्छ। अब यो त देखेका थिए नि त, अहिले चाहिँ राजा चाहिन्छ भन्नेले उहिलेदेखि देखेका थिए, संविधान सभामा छन् उनीहरू पनि, त्यो त भनेनन्। अहिले अब चाहिँ अब सङ्घीयताका विरुद्धमा नेपालमा जनमत बढेको देखेका छन् उनीहरूले।
होइन, गणतन्त्रवादी नेताले यही भन्न नसकेका कारणले मान्छे राजा हो देश बचाऊ भन्न थाले क्या मान्यज्यू, यही भन्न नसकेका कारणले।
त्यो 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 होइन, त्यो भन्न नसकेका कारणले होइन,
अनि ज्यानको माया गरेर, ज्यानको माया गरेर यो व्यवस्थालाई केही शुद्धिकरण गर्नुपर्छ, यो हाम्रा कमी कमजोरीहरू केलाएर यसलाई सच्याउनुपर्छ भन्न नसक्ने, अनि तिनैको पुच्छार बनेर लागिरहने, अनि देश र जनतालाई बर्बाद पारिरहने, अनि फेरि यो व्यवस्था पनि जोगाइदिनु पर्ने मान्यज्यू?
होइन होइन, यो व्यवस्था फालेर राजतन्त्र ल्याउनु पर्छ भन्ने हो तपाईँको मान्यता हो त।
होइन, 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 होइन।
त्यस कारणले जसले घुस खाएछन्, भ्रष्टाचार गरेका छन्, यो व्यवस्थालाई बदनाम गरेका छन्, तिनलाई कारवाही हुनुपर्छ। र तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ विकल्प
कारवाही गर्ने कसले क्या मान्यज्यू? गर्ने कसले? कुन निकाय बाँकी छन् कारवाही गर्ने?
जनताले गर्छन्,
कुन निकायले ल्याकत राख्छ भने?
गर्नुपर्छ, नेपाली जनतैले गर्छन् नि। यो भुल गरेर घुसिया खाने भ्रष्टाचार गर्नेहरूलाई बारम्बार लाइसेन्स दिएर पठाउने नेपाली जनता हो। त्यस कारण नेपाली जनताले नै यिनी घुसियाहरूलाई भ्रष्टाचारीहरूलाई तिनीहरूले कारवाही गर्छन्।
आज हेर्नुहोस् त, अहिले आज मात्रै सामान्य प्रधानमन्त्रीले हो म झोले हो भन्ने अभियान सुरु गर्नुभयो। एमालेका पार्टीका सबै शीर्ष नेताहरू, अहिलेका प्रधानमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री,
यसो हो, उनीहरूले चाहिँ भूमिगत कालमा पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा झोला बोकेर हिँडेका थिए। उनीहरू झोले नै हुन् नि। त्यो उनीहरूले नराम्रो कुरा के अहिले पो उनीहरू चाहिँ झोले भएनन्, उनीहरू अहिले बादशाह भए।
अनि कसको झोले भन्न खोज्नु भएको क्या उहाँहरूले भन्न खोजेको क्या? कसको झोले हो भन्न खोजे उहाँहरूले?
ए खै अब जनताको झोले भने उनी त्यो त उनीहरूलाई अन्तर्वार्ता लिएर सोध्नु हुनु, उनीहरूले दिने जवाफ मैले दिने होइन, होइन होइन, उनीहरूले दिने जवाफ चाहिँ तिमीहरू कसो झोले हौ भनेर चाहिँ उनीहरूलाई सोध्ने हो नि तपाईँले।
यसमा तपाईँले आफ्नो विचार त राख्न पाइयो।
मैले आफूले बुझेको चाहिँ जनता र राष्ट्रको पक्षमा कुनै बेला झोला बोकेर हिँडे हुनाले हामी झोले हुन् भने हुन् उनीहरूले भन्ने साधारण मैले त्यसरी बुझ्छु। अब त्यो कसलाई भने हो, त्यो के भने हो, त्यो त उनीहरूलाई सोध्नु पऱ्यो नि तपाईँले।
यो संवादको अन्तिममा छु मान्यज्यू, जसरी राजावादी आन्दोलन चर्किएको छ, गणतान्त्रिक व्यवस्थालाई धरापमा पर्यो भनेर प्रश्नहरू उठेका छन्, अब यसलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, गणतन्त्रलाई कसरी बचाउन सकिन्छ, तपाईँको सुझाव के रहनेछ जनतासँगै अहिलेका नेतृत्वलाई?
ल, अब लोकतन्त्र गणतन्त्र चाहिँ को लागि लडेका, जेल नेल खाएका अब ती राजनीतिक पार्टीहरूका बिचमा जेसुकै मतभेद भए पनि, झगडा भए पनि लोकतन्त्र गणतन्त्र जोगाउने कुरामा एक ठाउँ हुनुपर्छ र आफ्ना चाहिँ विचारहरू, आफ्ना कुराहरू एक आपसमा झगडा गरे पनि चाहिँ लोकतन्त्र चाहिँ जोगाउने, गणतन्त्र जोगाउने कुरामा एक ठाउँ हुनुपर्छ। सबै राजनीतिक पार्टीहरू नमिलिए भए राणा जान्थेन, सबै राजनीतिक पार्टीहरू नमिलिए भए पञ्चायत जान्थेन, सबै राजनीतिक पार्टीहरू नमिलिए भए चाहिँ राजतन्त्र जान्थेन, गणतन्त्र आउँथेन। त्यसपछि फेरि पनि राजनीतिक पार्टीहरूका बिचमा मतभेद भए पनि मतभेदलाई चलाउँदै लोकतन्त्र र गणतन्त्रको लागि इतिहासले फेरि चाहिँ जिम्मा दियो कि चाहिँ जो लोकतन्त्र गणतन्त्रको लागि लडे, सत्ता र शक्तिमा गएर चाहिँ गल्ती कमजोरी भ्रष्टाचार गरे पनि यो लोकतन्त्र गणतन्त्र जोगाउन राजनीतिक पार्टीहरू आफ्ना मत मतान्तरलाई चाहिँ चलाउँदै अब यो लोकतन्त्र गणतन्त्रको लागि हामी एक ठाउँ हुनु पर्यो, हाम्रा आफ्ना गल्ती कमजोरी कसैले देखाउनु भएन भन्न पाइएन। जसरी इतिहासमा विगतमा लोकतन्त्र गणतन्त्र ल्याउने बेलामा, पञ्चायत फाल्ने बेलामा, राजतन्त्र फाल्ने बेलामा, संविधान बनाउने बेलामा देशका राजनीतिक पार्टीहरूका आफ्ना मतभेद भए पनि, भिन्नता भए पनि एक ठाउँ भएका कारणले उपलब्धि भएको, फेरि पनि आफ्ना बिचका अन्तर्विरोधलाई चाहिँ कायम गर्दै चलाउँदै यो चाहिँ लोकतन्त्र गणतन्त्र ल्याउने कुरामा, यसलाई जोगाउने कुरामा, प्रतिक्रमणलाई हराउने कुरामा फेरि पनि राजनीतिक पार्टीहरू एक हुनुको।